अब भने कति पनि ढिलो नगरिकन यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा कपिलवस्तुबाट पाल्नुहुने परम पूज्य गुरुदेव सद्य ऋषिकेश पोखरेलज्यूलाई आफ्ना आशीर्वचन राखिदिनका लागि म अनुरोध गर्दछु। एकपटक उहाँको सम्मानमा हामी सबैको ताली दुई हातमाथि उचाली उचाली सम्मान।
हरि ओम, हरि ओम। हरि ओम। कण्ठे यस्य विराजते हि गरलं शीर्षे च मन्दाकिनी वामाङ्के गिरिजाननं कटितटे शार्दूलचर्माम्बरम्। माया यस्य रुणद्वि विश्वमखिलं पायात् शनो शङ्करो। जम्बूवत् जलबिन्दुवत् जलजवत् जम्बालवत् जालवत्। गौराङ्गे मृदिमा स्मिते मधुरिमा नेत्राञ्चले द्राघिमा वक्षोजे गरिमा तथैव तनिमा मध्ये गतौ मन्दिमा। श्रोण्यां च प्रतिमा भ्रुवो कुटिलिमा बिम्बाधरे शोणिमा श्रीराधे हृदते रसेन जडिमा ध्यानेस्तु मे गोचर, ध्यानेस्तु मे गोचर। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सबैले हात माथि गर्नुहोस् त एकपटक महामन्त्र। हरे कृष्ण हरे कृष्ण, सबैले बोल्नुहोस् है।
हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे,
कृष्ण कृष्ण हरे हरे,
हरे राम हरे राम
हरे राम हरे राम,
राम राम हरे हरे,
राम राम हरे हरे,
कृष्ण कृष्ण हरे हरे,
कृष्ण कृष्ण हरे हरे।
यस्तो मिठो यति मिठो आज यति सस्तो, कस्तो भनौँ र अमृतै पनि हुन्न उस्तो। यस्तो पनि नरुच्ने ती अभागीलाई, हा हा अब कसो भनौँ भनलौ न भाइ। अद्भुत श्री पशुपतिनाथको काखमा बसेर श्री पशुपति कोटि होम यो दिव्य अलौकिक भव्य दर्शन हामीले गरिरहेका छौँ। यस अद्भुत कोटि होमका अत्यन्तै आदरणीय सङ्कल्पकर्ता महाराजज्यू बालयोगेश्वर विजय मूर्ति महाराजज्यू, उहाँप्रति धेरै धेरै नमन गर्न चाहन्छु। उहाँले विश्वको वैदिक सनातन धर्मावलम्बीहरूलाई एक मञ्चमा उभ्याएर यो विश्वलाई नै सत्सङ्कल्पद्वारा एउटा सुन्दर वैदिक चेतना प्रदान गर्नुभएको छ। उहाँ माध्यम बन्नु भएको छ। आज सारा संसारले पशुपतिनाथको यो प्राङ्गणलाई ताकिरहेको छ, हेरिरहेको छ, दर्शन गरिरहेको छ। यस मञ्चमा विराजित अनेकौं अलङ्कारिक शैलीले हामी सबैलाई गीताको सुन्दर ज्ञानमा उत्प्लावित गर्दै ती तरङ्गहरू उच्छलित हुँदै हाम्रो हृदयमा बसेका छन्। वैज्ञानिक ऋषिको रूपमा अत्यन्तै आदरणीय गुरुदेव मालुङ्गाबाट पाल्नु भएको छ। प्रातस्मरणीय वन्दनीय गुरुदेव श्री चैतन्य कृष्ण गुरुप्रति नमन गर्न चाहन्छु। साथै हामी त मित्र पनि हौँ, लामो समय एकै ठाउँ वृन्दावनमा अध्ययन गर्ने क्रममा अनेकौँ कार्यक्रममा पनि सहभागिता जनाउने गर्थ्यौँ। नेपाल मात्रै नभएर भारत, अनेक अनेक देश विदेशतिर पनि जसको अत्यन्तै चर्चा हुने गर्छ, जसको कथाको रसमाधुर्यताले सम्पूर्ण भक्तजनहरू बडा आनन्दित हुने गर्नुहुन्छ। आदरणीय प्रखर वक्ताको रूपमा शीतल कृष्ण गुरुदेवलाई पनि नमन गर्न चाहन्छु। साथै अत्यन्तै बालपनमा दर्शन गरेको थिएँ, तर सामाजिक सञ्जालको माध्यमले पटक पटक दर्शन गर्ने मौका उहाँको मिलिरहेको थियो। शताक्षी धामबाट अत्यन्तै आदरणीय परम श्रद्धेय महाराजजीको आगमन भएको छ। म उहाँको चरणमा पनि नमन गर्न चाहन्छु। गौमाताको नेपालभरि मात्रै नभएर सम्पूर्ण विश्वलाई महत्त्व र गुरुकुल पद्धतिको महत्त्व महाराजश्रीले सबैतिर प्रकाशित गरेर हामी गाई र बटुकहरूको संस्कृत विद्याको, संस्कृत ज्ञानको यो रस प्रवाह उहाँद्वारा सबैतिर भएको छ, हामीले जानिरहेका छौँ। साथैमा मञ्चमा विराजित सम्पूर्ण हाम्रा कलाकार मित्रज्यूहरू सबैप्रति नमन गर्दै विद्वान गुरुहरू जो टाढा टाढा पाल्नु भएको छ, टाढा टाढाबाट पाल्नु भएको छ, उहाँप्रति पनि मेरो हात जोडेर नमन गर्दै सम्पूर्ण दानदाता सबै यहाँ सहयोगी हातहरू र साथै आगन्तुक श्रद्धालु माता दिदी बहिनी दाजुभाइ बुवा आमा सबै सबैमा जय शम्भो। कोटी होमको जयजयकारले जो केही दुई चारजना विरोधी पनि जन्मिएका छन् के यो जय जयकार तिनको कानमा परोस् र तिनको कानेगुजी बाहिर निक्लेर जाओस्। एकपटक जोरदार भन्नुहोस् त, जय शम्भो। सन्तहरूले भन्ने गर्नुहुन्छ, जो विरोध गर्छ नि सन्तहरूको, गुरुहरूको, कोटी होमको, त सन्तहरूको कति राम्रो भाव छ हेर्नुहोस्। उहाँलाई पनि विरोधीलाई पनि बडा स्वागत गर्नु अरे, माया गर्नु अरे। किन? निन्दक नियरे राखिए आँगन कुटी छवाए। निन्दकलाई नजिकै राख्नु होला, आफ्नै आँगनमा राम्रो कुटिया बनाएर राख्नु होला अरे। किन? किन भन्दा बिन साबुन बिन पानी से, साबुन पानी चाहिँदैन। किन भन्दा हाम्रो शरीरमा फोहोर भए पो साबुन पानी लगाउने हो। तर उसको त हाम्रो जति पनि नराम्रो केही कुरा छ भने उसले त निन्दा गरेर जिब्रोले साफ गरिरहेछ। त्यही भएर त्यस्ता निन्दकलाई पनि ल गरिराख निन्दा भनेर लगाइराख्नुपर्छ के। किन भन्दा उनले एउटा आमाले आफ्नो छोराछोरीको मल त हातले सफा गर्छिन्, हो कि होइन? साना साना बालकहरूले शौच आदि गर्दाखेरि हातले आमाले बाबाले साफ गर्ने गर्नुहुन्छ। तर निन्दकले जसको निन्दा गरिरहेछ उसका फोहोरपनहरू मुखले साफ गरिरहेछ। त्यही भएर ती निन्दक पनि हाम्रो जीवनमा चाहिन्छन्। जबसम्म सुनारको नजिकै गएर सुवर्णकारले सुनलाई आगोमा जलाउँदैन त्यसको कसिङ्गर निक्लिँदैन। त्यसै गरी जो विद्वान व्यक्ति छ, जो सत्कर्ममा हिँड्छ, राम्रो बाटोमा हिँड्छ, निन्दकहरूले अझै मजबुत बनाउँछन्, अझै आफ्नो पथमा मजबुत रूपले अगाडि बढ्न प्रेरणा दिन्छन्। फेरि वास्तवमा भन्ने हो भने त कुछ तो लोग कहेंगे, लोगों का काम है कहना। अरे भाइ, केही न केही त भन्छन्, भन्ने मान्छेको मुख कसले थुन्छ। सत्कर्ममा लागिराख्नुहोस्। भगवान पशुपतिनाथको काखमा बसेर सत्कर्म गर्दाखेरि जसरी सानो बालकले आफ्नो आमाको काखमा बसेको बेलामा सिंह शार्दुल आए पनि भयभीत हुँदैन, उसलाई विश्वास छ मेरी आमाले आफ्नो प्राण त्यागेर पनि मेरो रक्षा गर्छिन्। त्यसै गरी पशुपतिनाथको काखमा बसेर जसले सत्कर्मको निम्ति अगाडि बढेको छ, हामीलाई विश्वास छ पशुपतिनाथले हाम्रो रक्षा गर्नुहुन्छ, हामीलाई कसैले कसैको बाधा विघ्नले रोक्न सक्दैन। र वास्तवमा आज यहाँ साक्षात पशुपतिनाथको प्रकट भएको महसुस म गर्दछु। ब्रह्मवैवर्त पुराणमा एउटा सानो सूत्र दिएको छ, भक्तानुरोधात् साकारो निराकार निरङ्कुशः। भक्तको अनुरोधमा जुन प्रभु निराकार छन्, जसमा कसैको अंकुश लाग्दैन, जसको केही आकार देखिँदैन, जसलाई कसैले भनेर प्रकट हुने अथवा सेवा गर्ने गर्दैनन्, ती मात्रै भक्तको रूपमा प्रकट हुने गर्छन्, हृदयमा बस्ने गर्छन्। आज यो जन समुदाय, यहाँ खुब विद्वान गुरुहरू, सम्पूर्ण पूज्यपादहरू, हजुरहरू, माता दिदी बहिनीहरू यो आएर नै शिवको रूपमा हजुरहरू नै यहाँ विद्यमान हुनुहुन्छ। हजुर सबै शिवमय हो। चिदानन्द रूप शिवोहम शिवोहम, यो चैतन्य रूप नै शिवको रूप हो। एकपटक भगवान पशुपतिनाथको जय जयकार सबै लगाउने, बोलो पशुपतिनाथ भगवानको। त्यही भएर यो भगवानको कथामा जसको मन लाग्छ, भगवानको सत्कर्ममा जसको मन लाग्छ, त्यो शिव स्वरूप नै हो। तसर्थ भगवानले हामीलाई यो कृपा गर्नुभएको छ, अद्भुत कृपा भइरहेछ। भगवान साउनको महिना, भगवान शिवको पूजा, कोटि होमको यो विस्तार आनन्दवाला दृश्य र हजुरहरूले यहाँ अनेक प्रकारले सेवा गरिराख्नु भएको छ। एक ठाउँ होइन, तीन तीन ठाउँ भव्य दिव्य रूपले सत्सङ्गको प्रवाह निरन्तर बगिरहेको छ। त्यही भएर यो अद्भुत समागम न भूतो न भविष्यति। हजुरहरू आउनु भएको छ, बडा आनन्दको यो महसुस म गर्दैछु। साथमा सम्पूर्ण गुरुहरूले खुब आशीर्वचन प्रदान गरिरहनु भएको छ। भगवान पशुपतिनाथले जो आशुतोष अवढरदानी हुन्, अनन्त रूपले कृपा वर्षाइराख्नु भएको छ। यो कृपाको फलस्वरूप नै हो हामी तपाईँ यहीँ यसरी भेट भएका छौँ। यदि भगवानको कृपा हुँदैन थियो भने यो कार्यक्रम आज 27-29 लगभग दिन भइसक्यो, सायद असार 28 गतेबाट अथवा 27 गतेबाट प्रारम्भ भएको यो कार्यक्रम होइन। आज यति लामो समयमा आउँदा आउँदै पनि यो कार्यक्रम यति भव्यता, यति दिव्यता हुने भनेको प्रत्यक्ष ईश्वरको वरद हस्त हामीमाथि छ भनेर बुझ्नुपर्छ। विश्वका सनातन धर्मावलम्बीहरूले गौरवमय क्षण हो यो। यसरी यो नेपालको उत्तुङ्ग शिखर हिमालयको रूपमा जसरी हामीले देखिन्छ, आज सनातन धर्मलाई यसरी प्रचार प्रसार गर्ने यो पनि एउटा धर्मको उत्तुङ्ग शिखर हो। वैदिक वेदको प्रचार प्रसार गर्ने यो अद्भुत समय हो। त्यही भएर हजुरहरू सबै जुट्नु भएको छ, सबैले यहाँ आशीर्वाद दिनुहोला। हाम्रो महाराजजीको सत्सङ्कल्पना पुरा होस्, आनन्दमय होस्। हजुरहरूलाई कुनै पनि जिज्ञासा हुँदा यहाँ अनेक प्रकारका गुरुहरू हुनुहुन्छ, सोध्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। यद्यपि कोटी होममा धेरै बोल्ने अवकाश समय त निश्चित नै छैन होला, किन भन्दा धेरै विद्वान गुरुहरू यहाँ पाल्नु भएको छ। म लगातार कपिलवस्तुबाट यही सोचेर आएको छु कि म 5 दिन लगातार त्यही सेवामा रहन्छु। अब निरन्तर 5 दिनसम्म त्यहाँ बस्छु र आदरणीय सङ्कल्पकर्ता गुरुदेव बालयोगेश्वर गुरुदेवले र साथै हाम्रो मालुङ्गाबाट चैतन्य कृष्ण गुरुदेवले मलाई यहाँ निमन्त्रणा गर्नुभयो र हजुर 5-6 दिनको समय लिएर आउनुहोस् है गुरु भन्नुभएको थियो। त्यही भएर मैले सम्पूर्ण घरका कामहरू यताउति व्यवहारिक काम सब छोडेर यस्तो क्षण गमाउनु हुँदैन, फेरि पाइन्छ पाइँदैन के थाहा यो जीवनमा भनेर दगुरेर आइहालेँ। त्यही भएर 5 दिनसम्म अनवरत हजुरको सेवामा रहनेछु भन्दै धेरै नबोलिकन हामी सबै शिवको चरणमा बसेर पशुपतिनाथको सान्निध्यतामा यो आनन्द लिँदै रहौँ। लगातार 32 गतेसम्म यो कार्यक्रम छ भन्दै हजुर सबैका चरणमा नमन गर्दै, सम्पूर्ण मातृशक्ति गुरुदेवका चरणमा नमन गर्दै, बालयोगेश्वर गुरुदेवका चरणमा नमन गर्दै, हाम्रो शीतल कृष्ण गुरु, हाम्रो शताक्षी धामका महाराजी सब।